र सर्वप्रथम त यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्दै र म गोक टु जिपी का उपप्रधान रिन्चेन लेप्चा र तपाईँलाई यस च्यानल मार्फत जानकारी गराउन चाहन्छु। र हाम्रो कुल बिजनबारी गोक समष्टि अन्तर्गत गोक टु जिपी अधीनस्थ मालाताङ वार्ड नम्बर 4बाट हाम्रो जुन चाहिँ वर्तमान केही महिना अघिदेखि यो हाम्रो मालाताङ गाउँको जिरोदेखि लगेर पेमा गोलाइसम्मको जुन चाहिँ बाटो जीर्ण अवस्थामा थियो र यहाँनिर एउटा वाहनहरू आवत जावत यातायात गरे तापनि यो जुन चाहिँ वाहनमा कतिपय यातायात गर्ने यात्रीहरूलाई सुविधाजनक भएको थिएन कतिपय बाटोको अवस्थाले गर्दा। सो अनुरूप यसै विषयलाई मध्यनजर गरी हाम्रो गाउँको लागि 2 दिनको लागि हामीलाई एउटा जेसीबी प्रदान गरिदिनु भएको छ र आज 10 तारिक 11 महिना 2023 शुक्रबारको दिनदेखि भोलिसम्मको लागि हामीलाई जेसीबी दिनुहुने हाम्रो गोक टु जिपीका कोलबुङ निवासी हाम्रो आदरणीय ठेकेदार दादा तुलसी निरौलाज्यूलाई हामी सम्पूर्ण मालाताङ गाउँको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै च्यानल मार्फत यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि हामीले एउटा यो मालाताङ जुन चाहिँ जिरोदेखि लगेर पेमा फाटकसम्मको जमिनदाता साथै मालाताङ सम्पूर्ण गाउँको सदस्यहरू बसेर एउटा हामीले आज एउटा रेजोल्युसन पारित गरेको छौँ र यो बाटो धेरै कच्ची भएको कारणले गर्दाखेरि यो बाटो जबसम्म पूर्ण रूपमा पक्की हुँदैन तबसम्मको लागि यो बाटोमा हामीले ठुलो वाहन भनौँ, माज्दा भयो, ट्रकहरू भयो, हामीले एकदमै मनाइ गरेको छौँ, बन्द गरेको छौँ यो सबैको सरसल्लाह अनुरूप। र यो चाहिँ किन बन्द गरेको भन्दाखेरि हाम्रो यसै क्षेत्रमा यहाँनिर एउटा जमिनदाता सबै क्षेत्रमा एउटा कति जग्गा दबिएर गएको, कति जग्गा चर्किएर गएको, कति जग्गा वाल लगाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ हामीले पूर्ण रूपमा यो बन्द गरेको छौँ। जबसम्म पक्की बाटो हुँदैन तबसम्मको लागि हामीले सबैको जमिनदाता भयो यहाँनिर सम्पूर्ण गाउँको एक सल्लाह भएर चाहिँ हामीले यो बन्द गरेको छौँ। र तपाईँहरूलाई सबैजनालाई यस च्यानल मार्फत यो पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ र यो भन्दै तपाईँहरूलाई फेरि पनि हाम्रो मालाताङ गाउँको तर्फबाट हाम्रो आदरणीय दादा तुलसी निरौलाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।